नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारीमा। म रेणुका भट्टराई। शब्दचौतारी कार्यक्रमका लागि म यति बेला झापा आइपुगेको छु र पूर्वाञ्चलमा बसेर नेपाली भाषा साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्नुहुने वरिष्ठ साहित्यकार हामीसँग आज जोडिनु हुँदैछ र उहाँको बारेमा मैले धेरै भनिरहनु पर्दैन। उहाँ हुनुहुन्छ वरिष्ठ साहित्यकार चुडामणि रेग्मी। उहाँलाई हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद छ, मेरो पनि नमस्कार छ।
यहाँ पूर्वाञ्चल बसेर नेपाली भाषा साहित्यको क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय योगदान र झरोवादी साहित्यको नेपाली वाङ्मयमा गुण लगाउनु भएको छ र विशेष गरेर पूर्वाञ्चल साहित्य र चुडामणि रेग्मी पर्यायवाची हिसाबबाट र समग्र नेपाली वाङ्मयको क्षेत्रमा यहाँको योगदानको उल्लेखनीय भूमिका रहेको छ र आज हाम्रो यस कार्यक्रममा यहाँको गरिमामय उपस्थितिको लागि हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र यो अवसर हाम्रो यस कार्यक्रमलाई प्रदान गर्नुभएकोमा हाम्रो च्यानलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु। सन्चै हुनुहुन्छ?
होइन, अब सन्चो त बुढेसकालको सन्चो त भ्याउनै पाइँदैन।
हजुर।
अब त्यस्तो अब राति दिउँसो बेलुका धेरै जाडोमा जाडो, गर्मीमा धेरै गर्मी हुने त्यस्तो यस्तो भइरहन्छ।
हजुर।
अब हामी दुईवटा बुढाबुढीमा चाहिँ अलि बुढी मान्छे चाहिँ अब अस्वस्थ निकै छन्, हेर्नु नै पर्छ।
हजुर। हजुर।
तर मलाई चाहिँ यो बुढेसकालमा रोगले चाहिँ वास्तवमा कृपा गरेको छ। त्यसलाई अब भन्ने गरिन्छ, अलिक कुभोजन, केही नराम्रो नराम्रो चिजहरूको त्यस्तोमा विरोध चाहिँ म गर्दिनँ।
हजुर।
तर त्यस्तो सेवन नगर्ने, बेलुका पनि थपक्क घरमै बस्ने, अनि राति पनि त्यो मोबाइल सोबाइल सबै बन्द गरेर बस्ने। राति चाहिँ मेरो अघिदेखि नै मेरो, बिहानदेखि दिनभरि अरूको, राति चाहिँ मेरो भन्ने मेरो उहिलेदेखि चलन थियो।
हजुर।
राति पनि कहीँ डुल्दिनँ घुम्दिनँ। अब जुवा तास पनि कोही कोही अलिअलि तास खेलिएन भन्न सकिँदैन, तर त्यो जुवा तासै चाहिँ भइएन।
हजुर। हजुर।
म सुधो साह्रो काम गर्नु पऱ्यो। मेरो चाहिँ यो मध्यम वर्गीय जीवन छ, अनि मध्यम वर्गीय जीवन छ, भोजन पनि त्यस्तै, धेरै पनि नखाने, ठिक्क खाने। उयो म त सजिलो छु भन्थ्यो अरे एउटा, दही पनि खाने, दुध पनि खाने, घिउ पनि खाने, सजिलो हो चाहिँ। त्यस्तै म पनि सजिलो छु।
हजुर।
एक छाक चाहिँ राम्रोसित खान्छु, त्यसपछि मलाई खाना पनि त्यो किसी एकदम लोभ लालच गर्दिनँ।
अहिले हजुर कति वर्षको हुनुभयो?
अहिले म 85 पुगेँ अस्ति चैतमा 29 गते, यता 86 हेर्दैछु।
हजुर। हजुर।
अब यो समाजको कुरा अनुसार, समाजको धारणा अनुसार 84को काल मैले कटाएँ।
हजुर।
मेरो बाबुलाई पनि जितेँ, आमालाई पनि जितेँ, दाजुलाई पनि जितेँ। अब दिदी दुईवटा दिदीहरू 90 वर्ष बाँच्नु भएको छ।
हजुर।
त्यसो भए 5-6 वर्षको आयु मैले राखेको थियो। हिजो अस्ति पुण्यप्रसाद खरेल हाम्रो मित्र नै भन्नुभयो, 7 सालको जन्म हो उहाँको।
हजुर। हजुर।
अब हामीहरू धेरै यताउति चल्तीफिर्ती हुँदा उहाँहरू यसो हाई स्कुल दिँदै हुनुहुन्थ्यो। तर उहाँ अहिले राम्रो यहाँको झापाको झर्रो भन्नुभयो नि अघि, हो उहाँहरू चाहिँ झर्रो शैलीको लेखक हो, राम्रो।
हजुर। हजुर। हजुर।
यहाँ धेरैजना छन् झर्रो शैलीका, विजय खरेल हुनुहुन्छ उहाँ हो।
जस्तो यहाँले त्यसलाई अगाडि बढाउनु भयो र एउटा त्यो स्थापित पनि गर्नुभएको छ।
यही मैले अगाडि बढाउने कुरा भन्नलाई नै मैले भनेको है।
हजुर। हजुर सर। हजुर।
उहाँ साथीहरू हुनुहुन्छ, उहाँहरूले नै झर्रो झापामा बढाउनु भएको छ।
हजुर।
र म चाहिँ त्यस्तो अलिकति त्यो लड्ने चाहिँ सेना हुन्छ अरे, अनि जस पाउने चाहिँ जर्नेल हुन्छ अरे भने जस्तो हो। गर्न चाहिँ साथीहरूले गर्नुभएको हो। अब मेरो यहाँको मुख्य केन्द्र भन्छन् नि, मैले गतिविधि गर्ने केन्द्र यो यहाँ यतापट्टि होइन, उहीँदेखि नै हो, काँक्राभिट्टै हो।
हजुर।
हजुर।
काँकडभिट्टाकै विजय खरेल, काँकडभिट्टाकै पूर्णप्रसाद खरेल, यिनै सुभद्राहरू धेरैजनाको सरसहयोगले नै यहाँबाट झर्रो अभियानहरू हामीहरूले धेरै गरेका छौँ।
हजुर। हजुर।
र देशमा झर्रो भन्ने कुरा फैलाउने काम त यहाँबाट भएको नि भएको
हजुर। अलिकति हाम्रो दर्शकहरूलाई पनि यो बारेमा अलिकति जानकारी गराइदिनुहोस् कि झर्रोवादी साहित्य र सामान्य, हजुर, सामान्य खालको लेखनमा यसमा फरकता के छ?
त्यही जानकारी दिलाउनलाई म भने यहाँ अब कस्तो भने झर्रोको विषयमा जेको विषयमा पनि एउटा मानिसमा भ्रम छ।
हजुर।
मलाई एकजनाले के भन्नुभयो भने तपाईँको सर एउटा पत्रिकामा तपाईँको पनि नाम राखेर चर्चा भएको छ झर्रोको भनेर निकै ठाडो लाएर उनले भने। अनि म चाहिँ हाँसेँ।
हजुर। हजुर।
किन हाँस्नुभयो भनेको अब त्यो पृष्ठपोषण हुन्छ, पुरानै कुराहरू कहाँ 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 छापिएका कुराहरूलाई पृष्ठपोषण गरिएको हुन्छ। अब झर्रो कहाँ थियो, कसरी उब्ज्यो, कसरी भयो, कसरी हामी लाग्यौँ, कतिजना देशव्यापी रूपमा लागे, त्यसको क्षेत्र कति हो, कुन क्षेत्रलाई त्यसले धेर ओगट्न खोजेका थिए, यस्तो अनेकौँ समस्याहरू अहिले उत्पन्न भइसकेका छन्।
हजुर।
केले उत्पन्न भएको भन्दा प्रज्ञा प्रतिष्ठानको स्थापना हुँदै थियो, हामीले झर्रो आन्दोलन हुँदा मदन पुरस्कार गुठी स्थापना हुँदै थियो, हामीले झर्रोको कुरा गर्दा। अनि त्यसरी चाहिँ धेरैजनाले नेपाली एमए दिएका थिएनन्, धेरैजनाले नेपाली एमए दिएर पनि विद्यावारिधि गरेका थिएनन्। अब त्यसरी यो एक दुई चारजनाले झर्रो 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 भनेको त त्यसै त्यो मुखले मकै भुटेर खाए जस्तो कुराहरू हुन थाल्यो।
हजुर।
त्यसो होइन। हामीले कसरी के हुन्छ भने भाषा विज्ञानको अधीनमा बसेर भाषिक गतिविधिहरू हुनुपर्छ।
हजुर। हजुर।
त्यसो कारण अब झर्रो नेपाली जुन प्रकारले बालकृष्ण पोखरेलले, तारानाथ शर्माले उराल्नुभयो, त्यो उहाँले ओह्राल्नु त भयो, तर उहाँहरूलाई चाहिँ के भने छिटै उहाँहरूको चाहिँ ठुलो मान सम्मान भएको हुनाले उहाँहरूले त्यो ओह्रालिने त आन्दोलन त क्रान्ति त पद पोस्टमा बस्नेले गर्दैन नि।
हजुर। हजुर।
उहाँहरू बिस्तारै उहाँहरूको चाहिँ अलिकति सम्झौतावादी भयो कुराहरू र उहाँहरू स्थगित भए जस्तो उहाँहरूको भयो। अनि अब म चाहिँ के भयो भने चाहिँ म चाहिँ कस्तो भने चाहिँ जुवाडे जस्तो,
हजुर।
मारा मारा होइन हारामै हरुवा जुवाडे।
हजुर।
मैले कहिले पनि आफ्नो गति छाडिनँ, कहिले आफ्नो सिद्धान्त छाडिनँ, कहिले विचार छाडिनँ। तर युग अनुसार त परिवर्तन त मैले पनि हुनु पऱ्यो नि।
हजुर।
अब गुरुहरूलाई मान्ने पुरानो हाम्रो प्रचलन अनुसार गुरुहरूलाई मान्नु पनि छोडिनँ मैले।
हजुर।
बालकृष्ण पोखरेल तारा शर्मा हाम्रो अग्रज हुन्, कोशराज रेग्मी हाम्रो अग्रज हो, बलराममणि दाहाल हाम्रो अग्रज हो।
हजुर।
र अब यसमा तपाईँ झर्रोको कुराहरू गर्दाखेरिमा चाहिँ पहिले तपाईँले के मान्नु पर्यो भने सुरुमा यो हामीलाई त्यतिखेरको वातावरणले भारतको धेर प्रभावमा, हिन्दीको धेर प्रभावमा हाम्रो देश चाहिँ भारतकै हो, हाम्रो केही होइन भन्ने खालको कुरो देशमा भएको हुनाले बालकृष्ण पोखरेलले त्यो उराल्दा, त्यो झर्रोवादी आन्दोलन उराल्दा त्यो उर्ल्यो। पछाडि त्यो उहाँहरूले 2020 सालमा झर्रो नेपाली हिजो को आधारमा के हुन्छ भने त्यो भाषाले जोर जुलुम गर्न पाइँदैन, त्यो भाषाले परिवर्तनलाई स्वीकार गर्नुपर्छ,
हजुर। समय सापेक्षतालाई बोक्दै अगाडि जानु पर्यो।
बोक्दै हिँड्नुपर्छ। अब हाम्रो के
पुरातनवादी परम्परालाई चाहिँ परिष्कृत गराउँदै समय सापेक्षता अँगाल्दै अगाडि जानु पर्यो।
जाने उपलब्धिलाई चाहिँ फ्याँक्ने होइन, तर उपलब्धि चाहिँ त्यो रूढीका रूपमा चाहिँ त्यसलाई राखियो भने त्यसले चाहिँ त्यसै भएको हुनाले अहिले जुन 2-4 वर्ष अगाडि ललितपुर घोषणापत्र भयो नि, हो त्यो ललितपुर घोषणापत्र चाहिँ नेपाली भाषा पुगेको ठाउँबाट घोक्रो चुतिराएर त्यसलाई भसाउने त्यो आन्दोलन भयो।
हजुर। हजुर। हजुर।
त्यसलो उहाँलाई, उहाँको म अहिले कमल दीक्षित पनि स्वर्गीय हुनुभयो, उहाँको धेरै नजिकको मान्छे म।
हजुर।
उहाँले मलाई साह्रै प्यारो गर्नुहुन्थ्यो, हाम्रो घरमा आएर खानु पनि भएको, बस्नु पनि भएको, उहाँसित म डुलेको पनि घुमेको पनि, उहाँको विषयमा मैले किताब पनि एउटा लेखाएको छ मैले एउटा, रविलाल अधिकारीले एउटा, चुडामणि बराल स्वर्गीय भए उनले एउटा, तिनवटा किताब हामीले उहाँको विषयमा लेखेको होइन, उहाँको कसरी लेखेको मैले चाहिँ सङ्कलन गरेको, पहिले नै मैले लेखेको सङ्कलन गरेको।
हजुर। हजुर।
हामी पोखरामा उद्घाटन पनि गरेको हो त्यो, त्यसले किताबको घुम्ती खोलेर पनि गरेको।
हजुर हजुर
तर के भने उहाँ कता कता कताबाट हुन्छ नि मान्छेलाई, उहाँ त मध्यममार्गी मान्छे हो, उहाँ चाहिँ कुनै पार्टीको पनि होइन, कुनै साहित्यकारलाई कुनै आँखाले हेर्ने होइन, तर उहाँलाई त्यो कतिखेर के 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 भयो त्यहाँबाट उहाँको अब अलिक मतिभ्रम गराइदिएर उहाँलाई ललितपुर घोषणापत्रमा बसाए। पछि उहाँलाई प्रसिद्ध त भयो होला र उहाँसित र मेरो नेपालीमा कट्टी भन्छ नि, कट्टी कट्टी जस्तो नि भयो,
हजुर, कट्टी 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 जस्तो पनि भयो। यहाँले भनिरहँदा त्यति बेलाको समय र शब्दकोशमा समेत भाषिक
पुगिसकेको
त्रुटि भनौँ, अब हामीले त्रुटि भनौँ, त्यो सचिएर फेरि आयो, फेरि उहाँले त्यसलाई स्वीकार्नुभयो अथवा त्यो परिवेशबाट फेरि सचिएर केही चाहिँ आयो, तर त्यो धेरै ठुलो गल्ती हो, त्यो धेरै ठुलो त्रुटि हो। यहाँले भने जस्तै भाषालाई माया गर्नेहरूले कट्टी गरेकै विषय हो।
हो। त्यही तपाईँको र मेरो यही मेरो मतान्तर छ। हामीहरू त्यो तपाईँहरूले हामीले पुरानाहरूले त्रुटि गरेर नेपाली भाषालाई पुरै भसाएको चाहिँ हामी हेर्दैनौँ।
हजुर,
सर्वोच्च अदालतका कुनै ऊ शुद्ध हुँदैनन्, कुनै परीक्षा पत्र प्रश्नपत्र शुद्ध हुँदैन। अब यी मेरो चुडामणि लेख्ने बेलामा पनि शुद्ध हुँदैन, सुन्नुहोस् है, हुँदैन। चुको चु ह्रस्वै लेखाएको छ, चुडामणि, अब णी पनि दीर्घ लेखाएको छ, अथवा चुडामणि पनि भएको छ, चुडामणि पनि भएको छ, चुडामुनि पनि भएको। यस्तो किसिमको दुनियाँभरको त्रुटि हाम्रो परम्पराबाट भयो। किन भयो भन्दा अब हामी तालव्य स लेख्नुपर्ने सहीलाई त्यो त एउटा जानेर लेख्नुहुन्छ, तर अब कर्पोरेसनमा तालव्य स चाहिँ किन लेख्नुपर्ने?
त्यही त।
अब त्यसो भए इन्जिनियर, इन्जीको जी दीर्घ, निको नि ह्रस्व किन कसरी लेख्नु त्यो? त्यसो भए यो भवसागरलाई
विद्यालय
त्यो विद्यालय त साह्रै सामान्य कुरा, त्यो त त्यो त्यो त्यो
सामान्य कुरा भयो। जस्तो हामीले भाषिक पदावलीलाई हामीले प्रयोग गर्दाखेरि अब जति आम
होइन, विद्यालय भन्नेको कुरा चाहिँ के भने साह्रै त्यो साह्रै तल्लो दर्जाको बहस हो त्यो।
हजुर हजुर
त दमरी द्य हो, अब चाहिँ के अरे चाहिँ दिया पुरानो ढङ्गले लेखेर गरेको थियो। अब पद्ममा अझ द खुट्टो काटेर म लेख्न थालिसकिहाल्यो।
दमा लगेर
अब आह्वानमा ब ठुलो कि ह ठुलो भन्नुहोस् त, आह्वान भन्नुहोस् त, वा न है, वा न भन्दा वा चाहिँ ठुलो रहेछ नि, वा ह त हातमा अब वा चाहिँ सानो हका भुँडीभित्र छ, ह चाहिँ आमा, व चाहिँ आमाभित्रको भुँडीभित्र व हो।
त्यही त वान हजुर हो त आधा हो सानो बनाएर हजुर हजुर,
त्यसै यी कैयौँ त्रुटिहरू सच्याउनुपर्छ भने सचिसकेको छ त्यो कान्तिपुर अब त्यसो भए उहाँहरूले भनेको कुरा भएन नि।
धेरै सच्यो अहिले त, धेरै सच्यो
तर हामी चाहिँ पुरातनवादीहरूले गरेको कुराहरूलाई चाहिँ उहाँहरूले त्यसै जानेको छ, त्यसै गर्नुहुन्छ भन्छौँ।
भएन।
तर उहाँहरूले चाहिँ हामीहरूलाई चाहिँ गाली गरेर बोल्नुहुन्छ।
जस्तो यहाँले
हामीले के बिराएको र गाली गर्ने?
यति भनिरहँदा होइन नि, त्यसलाई त हामीले सुधार्ने काममा यहाँ पहल गर्नुभयो यहाँले, होइन?
हामीले भाषा बिगारेकै हो त हो। गर्दा गर्दा कहिले गर्दा गर्दै फेरि मैले चाहिँ गरेको जुन कुरा थियो त्यो मैले यो प्रयोग गर्छु भनेको मैले मात्रै हो, अरूलाई चाहिँ मेरो चाहिँ यो प्रस्तावित वर्ण विन्यास हो भनेको छु मैले पनि।
पहल गर्दाखेरि त्यसलाई हजुर हजुर
अब त्यो प्रस्तावित वर्ण विन्यास चाहिँ अब हुँदै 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 गएर चन्द्रगढी घोषणापत्र 1, काँकडभिट्टा घोषणापत्र 2, प्रज्ञा प्रतिष्ठानको गोष्ठीपत्र पनि 3, त्यो अर्को एउटा बुकलेट पनि छापेछ 4, अनि अब शब्दकोशभित्रै पस्यो।
हजुर हजुर
अब हेमाङ्गराज अधिकारी कुरा गर्छु। हेमाङ्गराज अधिकारी भनेको सिद्धान्तनिष्ठ मान्छे हो, त्यस्तो दही चिउरे मान्छे होइन।
हजुर
उहाँ चाहिँ बाहिर चाहिँ एक कुरा गर्ने, अब प्रज्ञा प्रतिष्ठानमा गएर उहाँले आफ्नो इमान बेच्नु भएन। त्यो चाहिँ ठुल्ठुला पद पोस्ट ठुल्ठुला पैसाका लागि उहाँहरूले चाहिँ त्यो सम्झौता गर्नु भएन। उहाँले त्यो निर्णय भएका कुराहरू नै लागू गरेको।
हजुर हो
त्यही प्रज्ञा प्रतिष्ठानले जति निर्णय गर्यो, जति चाहिँ के अरे तपाईँ चाहिँ के अरे अब कोषमा चाहिँ यति चाहिँ कुरा हामीले भनेको थियो, यति चाहिँ कुरा उसले गर भन्दा उसले भनेका कुरा मान्छेले कोषमा बस्दैन। किन बस्दैन भने नि भनेको भनेको कुराहरूबाट चाहिँ त्यो एउटा चाहिँ त्यो कोषका एउटा चाहिँ त्यो सूचीहरू हुन्छन्, त्यसको नियमहरू हुन्छ, त्यो नियम उसले बनाएको हुन्छ।
हजुर
अलिकति बनाउँदा बालकृष्ण पोखरेलले पनि त उता बल्ल दादाले एउटा कुरा भन्नुभएको थियो, घुसु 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 आफ्ना चाहिँ के अरे उहाँले हाल्नु भएको छ, त्यो कुराको प्रमाण भएको छ।
हजुर। हजुर।
कसले अर्को हाम्रो डाक्टर हुनुहुन्छ नि, उहाँले जसले कोषको विषयमा ऊ गर्नुभयो, शोध गर्नुभयो।
हजुर। हजुर।
त्यसो भए अलिअलि लेखकले गर्छ नि त, अलिअलि विद्वानले गर्छ त, अरूले भनेको कुरा थोरै लाग्छ त।
हजुर। जस्तो अब यहाँले यसरी भाषाकै विषयमा हामीले कुरा गरिरहँदा यसमा जुन हाम्रो भाषाको एउटा आधार स्तम्भ भनेको संस्कृत भाषालाई पनि हामीले चाहिँ आधार स्तम्भका रूपमा लिएर आएका थियौँ। तर अहिले पछिल्लो समय संस्कृतबाट अपभ्रंश हुँदै नेपालीबाट चाहिँ अझ भाषिक अतिक्रमण पनि दिन प्रतिदिन चाहिँ अरू भाषा अझ विशेष गरेर यो अन्तर्राष्ट्रिय हिसाबमा अङ्ग्रेजी साहित्यले अलि बढी, अङ्ग्रेजी भाषाले अलिकति बढी प्रभाव पारिरहेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
त्यो त त्यसलाई त यसो नि, त्यो अहिले हामीले भन्दा यसरी भन्छौँ त अर्को ढङ्गले भन्दा भयो नि।
हजुर। हजुर।
अर्को ढङ्गले कसरी भनौँ भनेदेखि कसैलाई दोष नलाई, अब के अतिक्रमण भयो, कहाँ के बिग्रियो है, कसले बिगाऱ्यो, किन बिग्रियो भनेर व्यवस्था बिगारेको त यो शासन व्यवस्थाले पो बिगारेको त, कुनै विद्वानले त होइन।
हजुर।
कुनै विद्वानले बिगार्न पाउँछ?
हजुर।
शासन व्यवस्था त जान्ने शिक्षा मन्त्रीले यसले बिगारेको, यो एउटा शिक्षा मन्त्रीले गर्दा यो अहिले भएको।
हो।
अब ऊ जान्ने बुझ्ने भए अब अहिले एकजना हुनुहुन्छ सर्वोच्च अदालतको न्यायाधीश, अब उहाँहरूलाई हामीले दोष लगाए जस्तो हुन्छ नि। एक दिन मैले कुरा गर्दा र अनि उहाँले यसो कुरा गर्नुभयो, अब त्यस्तो त्यो घरको के के भन्नुभयो अरे, अनि मैले भित्र के माने भने अब उहाँहरूको गति नै छैन, उहाँहरूको विचारै पुगेको छैन, उहाँहरूको यसमा अध्ययन गर्ने के अरे कुनै सल्लाहकारै छैन, अनि उहाँहरूसित हामीले कसकस गरेर के फाइदा?
हो नि।
त्यसो भए शासन व्यवस्था दोषी हो, त्यो व्यक्ति दोषी होइन,
शासन व्यवस्था दोषी हो र शासकहरू नै।
दोषी हो। अघि मैले भने यसरी भन्न सकिन्छ, मैले भने त्यो भन्नुभयो चाहिँ के छ भने पहिले हाम्रो त हिजो अस्ति माधव प्रसाद पोखरेलको कुरा मैले गरेँ, उहाँहरूले मजाले भन्नुहुन्छ।
हजुर।
अब हामीहरूले के बुझ्नुपर्छ भने वैदिक संस्कृत हो कि भाषा हो पहिले त्यो भन्नुहोस्। अब त्यहाँ हो वैदिक संस्कृत त होइन, किन संस्कृत होइन भने वैदिकबाट खसेका शब्दहरू बिग्रो भताभङ्ग भएर त पाणिनीहरूले संस्कृत बनाए।
भाषा, हजुर, हो त, हो, होइन, भाषा हो हाम्रो। हो त।
अब संस्कृत बनाएको थियो, घरमा चाहिँ पण्डित चाहिँ संस्कृत बोल्ने भए, पण्डित चाहिँ प्राकृत बोल्ने भए। नाटकमा छँदैछ हामीसित, नाटकमै उदाहरण छ।
हजुर हजुर, त्यो छ हामीसँग। हजुर।
अब त्यसपछिबाट पण्डितहरू एकदम जागेर एकदम भो भएर अपभ्रंश भनेर चाहिँ भनेको उनीहरूले एकदम त्यो सबै एउटा यति एउटा सयौँ चाहिँ अपभ्रंश। अब त्यही अपभ्रंश हामी त साँच्चै भनेदेखि के भनेदेखि अपभ्रंश नेपाली त चोखो त होइन रहेछ। त्यसो भए त अपभ्रंश पण्डितहरूले गाली गरेको हिसाबले त्यो जब खसानमा आए, खसानमा आउँदा तिन दिदीबहिनी, मैले एउटा आउँदैन छिटो, त्यो गढवालीहरू, यी तिनजना हौँ हामी।
हजुर।
अब तिनजना नेपाली उस्तै उस्तै बोल्छौँ नि। अब त्यहाँदेखि त्यो लेफ्ट राइट भन्नुहोस् न, उहाँदेखि एकदम खसानदेखि नेपाली हिँडेको अमेरिका कहाँ कहाँ पुग्यो, यता हिँड्दै आएर भएको हो त, भारततिरबाट होइन, हिँड्दै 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 आएको।
हजुर। हजुर।
अनि एक ठाउँमा के अरे माधव प्रसाद पोखरेल भन्नुभयो, के भन्नुभयो उहाँले, एउटा हाम्रो मिश्र वाक्यमा एउटा चाहिँ वाक्य अनार्य ढङ्गको छ, एउटा वाक्य चाहिँ आर्य ढङ्गको छ भन्छ हाम्रो मिश्र वाक्यमा है।
हजुर। हजुर। हजुर।
सरल वाक्य, मिश्र वाक्य, संयुक्त वाक्य भन्छ नि त।
हजुर। हजुर।
हो भनेपछि अब राईका सेवामा बसेपछि राई ढङ्गको, अब उता के मैथिलीपट्टि बस्दा उता उर्दूपट्टि बस्दै आयो, यता बस्दै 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 यहाँ बङ्गाल थपिने, अब के गरे थपिँदै चोखिँदै कहाँ तपाईँहरू चाहिँ।
हजुर। मिसिँदै आए, थपिँदै आए। हजुर।
अब हामीले अध्ययन गर्दा त मलाई आश्चर्य लाग्छ, ओहो नेपाली भाषा त के हो यो, एउटा भगवान्को अवतार भने जस्तो नेपाली भाषाको त कस्तो अवतारको भएर आएको छ।
जोगिँदै, हजुर।
सबै चाहिँ हिँड्दै हिँड्दै नदीको पानी हुन्छ नि, अब पहिले चाहिँ के अरे अरुण नदी थियो माथि, सप्तकोशी भएर आयो नि, हो त्यस्तै हो यो भाषा पनि त्यसरी आएको छ भाषा। अब यहाँ कसै एक दुईजना पण्डितले, एक दुईजना अङ्ग्रेजी पढ्नेहरूले, एक दुईजना यसो यसो लेख्ने त्यस्तो भरले चाहिँ हुँदैन। हेर्नु म फेरि म त विद्वान होइन, म चाहिँ कस्तो मान्छे भन्नुहुन्छ भने म अहिले कसै विद्वत्तापूर्ण भाषण दिन पनि सक्दिनँ, किनभने अहिले त्यो विद्वत्ता लाइनको चाहिँ मैले गरेको छैन। मैले पढाउँदाखेरिमा कोर्स बुक पाठ्यक्रममा पढाउँदाखेरिमा जुन जुन नेपाली विभागका विद्वानहरूले उहाँहरू गर्नुभयो, ठाउँ ठाउँ गोष्ठीहरू गर्नुभयो। गोष्ठीहरू गर्दाखेरिमा हामीहरू बाँध्ने तिनजना थियौँ, एउटा म, एउटा माधव प्रसाद पोखरेल, एउटा चाहिँ उहाँको टङ्क नेउपाने।
हजुर। हजुर।
अब टङ्क नेउपाने राई भाषा लिएर ठुलो विद्वान हुनुभयो उहाँ हो, तर ठुलो विद्वान भए पनि उहाँ चाहिँ यही विषयमा हुनुभयो, यो त नयाँतिर जानु भएन। माधव प्रसाद पोखरेल बाटो हुनुहुन्छ, विद्वान हुनुहुन्छ, टङ्क पनि हुनुहुन्छ। उहाँको चाहिँ के बहुआयामिक, उहाँलाई त्यो निबन्ध लेख्न उत्तिकै आउँछ, एकदम राम्रो, हामीले भेट्दैनौँ। उहाँलाई त तपाईँ चाहिँ के भनेदेखि समालोचना गर्न पनि उहाँलाई भेटिँदैन, छन्दमा कविता लेख्न पनि भेटिँदैन। र नेपाली भाषाको अध्ययनमा पनि उसको एकदम ऊ नै भन्छु, त भन्न आउँदैन। ऊ 5 सालको ऊ, म 93 सालको, विचार गर्नु न। अब म चाहिँ कत्रो डाउन चलाउँदाखेरि ऊ त चुडामणि रेग्मी कोषराज भनेर जिब्रो टोक्नुहुन्थ्यो अरे, आफै भनेको छ उहाँले।
हजुर।
त उहाँ त्यस्तो विद्वान अहिले पहिला नम्बरको विद्वानमै तिनजना विद्वान छन्।
हजुर।
एउटा चुडामणि बन्धु जेठो भाइको बुढो पाको उहाँलाई राखिदिइहाल्यो।
हजुर। हजुर।
र यी दुईजना बुढापाका भए पनि माधव प्रसाद पोखरेल र हेमाङ्गराज अधिकारी हुन्।
हजुर।
अब एउटा संस्कृतमा श्लोक छ नि, याजको याजकम दृष्ट्वा स्वानवत गुरुगुरायते भन्छ। एउटा यज्ञ गर्ने मान्छेले याजक भने यज्ञ गर्ता, पछि याचक भने होइन, त्यो याजक हो। याजकले याजकलाई देख्दा मुर्र गर्छ भन्छ। एउटा भाषाविदले अर्को भाषाविदलाई, एउटा विद्वानले अर्को विद्वानलाई।
हजुर।
मेरो चाहिँ त्यसो छैन। मेरो चाहिँ एकदम राम्रो कुरा गरेपछि त्यो मेरो तपाईँ हो, त्यो मेरो गुरु भाइ हो। म त्यस्तो, त्यसो म असल अध्यापकसम्म चाहिँ हुँ कि जस्तो लाग्छ मलाई।
हजुर। दर्शकवृन्द, यति बेला यहाँहरूले हेरिरहनु भएको छ नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीका लागि आज हामी झापा आइपुगेका छौँ र पूर्वाञ्चलमा बसेर नेपाली भाषा साहित्यको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने विशिष्ट अतिथि हामीसँग हुनुहुन्छ चुडामणि रेग्मी। आउनुहोस्, पुनः उहाँलाई हाम्रो यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
यहाँले पूर्वाञ्चलमा बसेर समग्र नेपाली वाङ्मयलाई एउटा छुट्टै एउटा आयाम दिइरहनु भएको छ र पूर्वाञ्चलमै हेर्नुपर्दा साहित्यको अवस्था चाहिँ कस्तो छ?
तपाईँले भन्नुभयो नि, अब मैले केमा चाहिँ त्यो गरेँ होइन त, अब मेरो त केमा गरेँ भन्ने मलाई नै पत्तो छैन। पहिले पहिले मलाई विद्यार्थीहरू आउनुहुन्थ्यो, म अघिदेखि नै त्यस्तो महत्त्वाकाङ्क्षी होइन नि, मलाई सोध गर्न आउनुहुन्थ्यो, उहाँहरूलाई म भन्थेँ हेर्नुहोस् मलाई तपाईँहरू सोध नगर्नुहोस्, किन तपाईँहरूको त्यो सोध गरिसके त्यो सोधपत्र काम पनि लाग्दैन।
हजुर।
किन काम लाग्दैन भने मलाई लगेर कहाँ बेच्नुहुन्छ, कोही किन्दैन मलाई। तर मलाई सोध गर्न फेरि कति अप्ठ्यारो छ म, किनभने तपाईँ जति ताने म आइरहन्छु पराल जस्तो, परालमा के हुन्छ, भुस हुन्छ। त्यसो भएर मेरो त्यो तपाईँ योगदान भन्नुभयो नि, म पहिले राम्रो कथाकार थिएन अरे, बालकृष्ण पोखरेलले भनेको राम्रो कथाकार थियो, यो बिग्रियो भन्नुभयो उहाँले। अब कथाकार लेखा मान्छे बिग्रिएछु।
हजुर।
त्यसपछि कथाकार राम्रो हुँदा हुँदै मैले निबन्ध लेख्न थालेँ, 20-22 सालतिर लेखेको हो मैले निबन्ध। अहिले मैले सम्झना अनुसार चाहिँ झापाईमा आएर एउटा निबन्ध छ साधना भनेर छापेको छ, 21 सालको हो जस्तो लाग्छ अहिले पहिलो निबन्ध चाहिँ मेरो। त्योभन्दा अगाडि त्यसो अगाडि निबन्ध मेरो 400-500 निबन्ध मेरा छापिएका छन्, 500 चाहिँ पक्का छन्।
हजुर।
त्यस हुनाले म चाहिँ एकपल्ट म निबन्धमय छु भने मैले, र अब निबन्ध त तपाईँले म गफ गऱ्यौँ, त्यो गफ चाहिँ दुईजना गफ चाहिँ संवाद हुन्छ, गफ यो संवादै पछि बोलेको चाहिँ निबन्ध हो।
हजुर।
त्यो निबन्धको त कुनै ठेगानै छैन।
हजुर।
अब त्यस हुनाले त म निबन्धकार हुँ म कथाकार हुँ, समालोचक भइयो। फेरि समालोचक किन हुनु पऱ्यो भने क्याम्पसमा पढाउँदा लेख्दा कति कति शोध गरियो, के गर्यो के गर्यो, अनि समालोचना पनि गर्न थाल्यो। समालोचना किताब पनि लेखेको छ, अब कविता पनि लेख्ने भयो। अहिले एक दुई चार त तपाईँ चाहिँ युट्युबमा पनि बजाएको छन्। अहिले थोत्रो थाला पिटेर भनेर गाइदिएको थिएँ अञ्जनाले, म आफू चाहिँ रुन्छु, अरू त रुन्छन् रुँदैन त्यो है, त्यो पनि लेख्यो।
हजुर।
अब त्यसरी त अब अन्तर्वार्ता कति दियो, कति पत्रकारितामा कति लेख्यो। अब पत्रकारिता 13 सालदेखि गरेको, अहिलेसम्म कति गर्यो कति गर्यो। अब यो ज्ञान साप्ताहिक 22 वर्ष चलाइयो।
हजुर।
अब 38 सालदेखि 70 सालसम्म जुही चलाइयो। 53 52 सालदेखि अलि दिन 7-8 वर्ष यथार्थ कुरा छापियो। यथार्थ कुरा रड्डी पत्रिका भयो भने यथार्थ कुराको छोरो चाहिँ यत्रो चाहिँ यथार्थ कुरा भागेको छ। त्यो मैले चाहिँ त्यो ईश्वर बराबर हुने त्यो बनाएको।
हजुर।
मेरो समस्या चाहिँ मेरो कुरो के छ भने जहिले कि ईश्वर बराबर हुने खालको कि चाहिँ उहाँ चाहिँ कहानी पत्रिकाले जस्तो राम्रो पत्रिका निकाल्यो भने त कहानी जस्तो हुन्छ नि भन्ने प्रेरणा पाएँ मैले, हिन्दीको कहानी पत्रिका।
हजुर। हजुर।
त्यसरी त्यसरी गरेर धेरै तपाईँ के भनेदेखि धेरै स्वप्नहरू देखेको मैले, स्वप्न नदेखेको होइन।
हजुर।
अनि त्यसलाई म जाल भन्थेँ, भित्र जाल मैले बुनेको थिएँ, यो काम गरेँ भने मेरो भविष्यमा हुन्छ भनेर।
हजुर। हजुर।
त्यसरी ती सबै कुरा पुगेको छ मेरो पुरा त सबै भएको छ।
हजुर, पुरा भएको छ एकदमै। हजुर।
अब यहाँ तपाईँ चाहिँ कतिजना कहाँ कहाँ पुग्नुभयो, उहाँहरूको योग्यताले पुग्नुभयो है। त्यसमा मैले बनाएको भन्ने कुरा पनि त्यो गलत हो, कसैले कसैले बनाउँदैन। तर के भने अब बिरुवालाई त मलजल गर भने नै ठुलो हुन्छ।
हजुर।
त्यसो नयाँ प्रतिभाहरूलाई चाहिँ अब धेरैजना भए, धेरैजना प्रतिभाहरू हुनुहुन्छ। अनि त्यस हुनाले यो पूर्वाञ्चलमा बसेर मैले भन्ने चाहिँ कुरा चाहिँ धेरैजना छौँ। मैले ठाउँ ठाउँमा म छिटो छिटो बोल्छु, म स्पष्ट बोल्दिनँ क्या, अनि कुरा धेरै आउँछ नि मलाई।
हजुर। हजुर। हजुर।
अनि मैले सबैलाई के भनेको छु भने सबैजना मोतीराम हुन्, सम्पादक जति सबै मोतीराम हुन्, म मोतीराम होइन मैले भनेकै छु। अब मलाई पूर्वाञ्चलको मोतीराम भनेर चाहिँ एकजना कसले भन्नु कुन पत्रिकामा, काठमाडौँको कुनै पत्रिकाले त्यो लेखेको थियो, त्यही कुरालाई उहाँले टिपेर शेषराज शिवाकोटीले पूर्वाञ्चलको मोतीराम भनेर निकाल्नु भएको हो।
हजुर। हजुर। हजुर।
अब मैले झोला बोकेर हिँडेको देखेर चाहिँ त प्रभावित भएर चाहिँ जनमतको सम्पादकले मेरो विशेषाङ्क निकालेको, मेरो पाँच छवटा सातवटा विशेषाङ्क निक्लिएको छन्।
हजुर। हजुर।
मैले कतै आग्रह पनि गरेको छैन त्यस प्रकारले।
हजुर।
त्यसो हुनाले यो के छ भने यो र मेरो भन्नु चाहिँ यस विषयमा आखिरमा के छ भने यो एउटा चाहिँ समय त आफ्नो तपाईँको जान्छ केही छैन। एउटा चाहिँ गोठालाले दुध दिने भैँसी लाउँदा पाडो लाउँदा, पाडो लाउनु भन्छ नि, लाउँदा पाडोले छेरेको देख्यो, अनि उसले खाइयो, अन्तराजले कुटेर फेरि त्यो जङ्गलमा यतै आउँदै पनि छन् कतिजना मान्छे पछि पनि लाए किन लागेको भन्दा त सोर्दालाई उनीहरूलाई के अरे के भने।
हजुर। हजुर।
अनि त्यसो हुनाले अनेक अनेक दुःख पायो, अनर्थ खायो, आर्थिक अभाव पनि भयो। यो भद्रपुरमा 14 वर्ष त हाम्रो बुढीले कसरी चाहिँ हामीलाई खुवाइन् थाहा छैन मलाई, त्यस्तो उनले त्यसरी म उनको सेवा पनि गर्दैछु अहिले है।
हजुर। हजुर।
त्यसो हामीले अब ठुलो अब धेरै कमाउन ढाँट्न ढुट्न नजान्ने म है, अरूले त जान्दछ भन्दा हुन् है, भन्नुहुन्छ भने ठिकै छ, साह्रै नजानिकन त कहाँ भात खाएर बस्यो होला र। र अहिले पैतृक सम्पत्तिको यसो यहाँ बेचबिखन गरेर झापामा लिएर हाल्दा यो चुडामणि रेग्मी बिग्रियो भने सबैले अहिले त्यही झापा सप्रेर अहिले चाहिँ सबै छोराछोरीले खाएर बसेका छन्।
हजुर।
हेर्नुहोस् है, त्यस्तो भएर यी सबै कुराहरू छन्।
हजुर। जस्तो अब यहाँले
यी सबै कुराको निर्कोच चाहिँ के भन्नुहुन्छ भने पूर्वाञ्चलमा धेरैजना योगदाताहरू हुनुहुन्छ, सबै धेरैजना दधिराज सुवेदी हुनुहुन्छ, धेरैजना कतिजना बितिसक्नुभयो, अब बालकृष्ण पोखरेल यहीँबाट बेच्नुहुन्छ।
हजुर।
त यो सबैभन्दाको म निर्कुरो एउटा कुरा तपाईँलाई भन्छु, यो हामीले यति गरेँ उति गरेँ, मलाई यति भयो यसो भयो यसो भएन भन्ने कुराको कुनै अर्थ छैन। त्यो सबै वाहियात कुराहरू हुन्। त्यस हुनाले त्यो गर्ने मान्छेले काम गर्नुपर्छ। मेरो चाहिँ के छ भने म पनि नेता हुँ, मेरो मनमा छ के मैले नेता नहुनुपर्ने कसको मैले कर्जा खाएको छ है।
हजुर।
त्यस हुनाले मेरो पनि त कुनै कम्युनिस्ट पार्टीले जत्तिकै जिम्मेवारी छ नि, कम्युनिस्ट पार्टीले मात्रै जिम्मेवारी लिनुपर्छ, काङ्ग्रेस पार्टीले मात्रै जिम्मेवारी लिनुपर्छ भन्ने कहाँ लेखा छ। त्यसो हुनाले हामीले पहिले आफूले चाहिँ असल काम गर्नुपर्छ।
पहिला आफू असल हुनु पर्यो।
हो, असल काम गर्नु पर्यो।
हजुर
अब व्यवहारमा गर्दा उताउति के के काम भएन, त्यो कसै कसरी 10-20 रुपियाँ घुस खायो भने त्यो ठुलो कुरो होइन त्यो है। तर आफूले चाहिँ लागि पर्नुपर्छ। र अनि त्यसमा म चाहिँ के भन्छु भने एक ठाउँ लेखेको रहेछ, मैले रक्सी खाए पनि मर्ने हो, नखाए पनि मर्ने हो, मैले राम्रो काम गरेँ पनि मर्ने हो, नराम्रो काम गरेँ पनि मर्ने हो। यी कुरा मेरा छन् कि त्यसमा त्यो नराम्रो काम चाहिँ मैले भनिसकेँ, किन गर्नु। यो मैले सखारै सखारै भन्ने किताब अहिले हडबडा परेर तपाईँलाई दिन सकिनँ, तर म तपाईँलाई इमेलमा चाहिँ पठाउन सक्छु।
हजुर सर।
सखारै सखारैमा मैले किन चैनपुर पुगेर यहाँ आएर चैनपुरको चाहिँ झर्रो भूमि हो यो, यहीँ गर्नुपर्छ, यहाँ चाहिँ ठगियो गर भनेको कोही गर्ने हो रहेनछन् अहिले। त्यो गोर्खापत्र, कान्तिपुर, 3-4 अखबार पढ्ने, एमाले, काङ्ग्रेस, राप्रपा यसो 3-4 जान्ने, ऊ थरी जिम्मेवार जाने जस्तो त्यसो मात्रै रहेछ। ठ्याक्कै चाहिँ एकदम गतिलो गतिलो काम गर्न उनी अहिले हाम्रो इलाममा हेर्नुहोस् त कस्तो राम्रो काम गर्यो, यताउति अलि छ त कतिपय ठाउँमा चाहिँ राम्रो काम गरौँ र त्यो एकदम देशलाई अगाडि बढाउँ भन्ने चाहिँ भित्र भावनै मैले देखिनँ।
जस्तो यहाँले लामो समय अब यही क्षेत्रमा लागिरहँदा अहिले वर्तमान अवस्थासम्म आइपुग्दाखेरि नेपाली भाषा साहित्यलाई यहाँले कसरी देख्नुभयो?
मैले भनेकोलाई के देखाएको छु भने अहिले त्यो मैले यहाँ अहिले यो अध्ययन पनि चलाएको छु मैले, झापा जिल्ला के कारणले नेपाली साहित्यको भूमि हो भनेर म सिद्ध गर्दैछु।
हजुर हजुर
त्यो सिद्ध गर्दा मात्रै पो सिद्ध हुन्छ त, मुखले भनेर त है मेरो नेपाली भयो।
हजुर
त्यस हुनाले सिद्ध गर्दामा काव्यकार पनि छन् यहाँ, तपाईँ चाहिँ थुप्रो उहाँको जस्तो कति कति ग्रन्थ पनि निक्लिए, कस्ता सेवीहरू छन्, धेरै कुराहरू छ। तर अब अहिले हाम्रो के कुरा आयो भने पहिले कमल दीक्षितले के भन्नुहुन्थ्यो भने वर्ष 60-70 वटा किताब दिए त हाम्रो नेपाली भाषाको कस्तो भँडार भरिन्थ्यो भन्नुहुन्थ्यो।
हजुर
अब अहिले त्यो चाहिँ परेन भन्नु चाहिँ मिल्दैन। यी त भएकै छन्, जर्नलले पनि लेख्यो, किताब लेखेका छन् है, कति कति लेखे, भोपाल मान्छेले लेखे लेखाए, जे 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 भयो यी सबै कुराहरू आएका छन्।
हजुर हजुर
अब म कतिसम्म तपाईँ चाहिँ राम्रोसँग कुरा गर्छु भने मैले तपाईँ जस्तोको मान्छेको अरू अरूले जुन कुराहरू भन्छन् त्यो कुरा म भन्दिनँ, मेरो अर्कै अध्ययन छ।
हजुर
के अध्ययन रहेछ भने मैले मेरो अनुभवले आएको त्यो अध्ययन कसरी आएको भन्दा अहिले झापा जिल्लामा एउटा किताब निकाल्छु नि त भन्दाखेरिमा त्यो गरिदिने मान्छे छैन।
हो नि।
अब म बुढो भइगएँ, अब यस्तै यस्तै गर्ने मान्छे जान्ने मान्छे पनि चाहियो। त्यसो भएको हुनाले तपाईँहरू जस्तो जान्ने हरि मञ्जुश्रीबाटै आएको त्यो हाम्रो श्याम अधिकारीको भतिजाहरू छन् है, त्यो आफ्नो मान्छे पनि छन् त्यो है, त उनको पनि योगदान मैले ठहराएँ, तपाईँको योगदान हुन्छ।
हजुर हजुर।
त्यसो हुनाले योगदाता जाँड खाने मान्छेले पनि बोलिदियो भने त्यसको जस्तो अर्थ हामी बोल्न सक्छौँ? सक्दैनौँ त। त उसको भाषा त नेपाली भाषा हो नि, हो त तपाईँको काम चाहिँ हामीले गर्न सक्दैनौँ। हो त्यसो हुनाले यो दृष्टिकोणले हेर्नुपर्छ हामीले। ए त्यो त कमाउने हो, त्यो त एकदम पैसा लिन्छ, यस्तो यो भावनाले देश बन्दैन है। त्यसो हुनाले सबैले आफ्नो आफ्नो ठाउँबाट योगदान गरेको हुन्छ। र तर के भने नि अहिले हाम्रो देशमा अध्ययनको कमी छ, एकदम अध्ययनको कमी छ। अनि अयोग्य नेताहरूको हातमा नेतृत्व छ। अब त देश बेचुवा पनि भएछन्, अब भन्नुपर्छ हामीले देश बेचुवा पनि भएछन्, देश बेच्ने ठाडै तपाईँ चाहिँ के अरे एकदम संसदै आफ्नो हातमा कब्जा गरेर सत्य कुरा पनि नभन्ने यस्तो चाहिँ अब भयो। यो प्रकारकोले त यो देश बन्दैन। त्यसै गरी हामीले पनि अध्ययन मनन चिन्तनमा के छ भने एउटा विद्वानलाई चाहिँ पाखै लगाएर घोक्रो चुच्ची लगाएर हा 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 गरेर हेमाङ्ग जस्तो मान्छेहरूलाई उडाएर देश बन्छ? उनले कहाँ बिगार गरेका छन् भन्नुहोस् त? सिद्धान्त पो उनले राम्रो लिए त तपाईँलाई चित्त नबुझ्ने, तपाईँ भनेको अरूलाई भनेको चित्त नबुझ्ने तपाईँलाई भयो होला। उहाँले गरेको चाहिँ देश भाषालाई खाडल हाल्ने, तपाईँहरू चाहिँ के अरे केही नहुने, केही सिद्धान्त नभएको, त्यही तपाईँ बच्चा कोचो भएको, त्यही तपाईँ चाहिँ अशुद्धै सधैँ बसिरहने, नेपाली भाषा लिएर बस्ने चाहिँ नेपाली भाषा प्रेमी। हामी चाहिँ शुद्ध एउटा नयाँ वर्ण विन्यास राख्यौँ बिस्तारै बिस्तारै है। त्यसबाट भन्ने चाहिँ चोर हामी, त्यो त त्यस्तो।
भन्ने चाहिँ अब हामी चाहिँ
त्यसमा यो अध्ययन नभएका मान्छेहरूले तथाकथित, म संस्कृत पढेको मान्छे हुँ, मलाई संस्कृतको कुरा राम्ररी थाहा छ, निकै राम्ररी थाहा छ। विद्वान चाहिँ उहाँहरू हुनुहुन्छ, ठिक छ, उहाँको विद्वत्ता म सलाम गर्छु। मैले उहाँ भने एक दुईजना साथीहरू मेरा छन्, मसित परै डराउनुहुन्छ, तपाईँहरू जस्तो विद्वानहरूले नेपाली भाषाले न्याय पाएन, तपाईँहरूले संस्कृत पढिदिए पो तथाकथित संस्कृतिहरूले भाषा बिगार्दैन त।
हजुर हजुर हो त,
अनि त अब हामीलाई के सिकाएको छ भने ए त्यो चाहिँ पापी हो, त्यसले गरेको कुरा सुन्यो भने त तिमीहरूको चाहिँ बिग्रिन्छ, त्यस्ता कुरा नसुन्नु भनिदिएको छ। त्यसो भए कुरा सबै सुन्ने नि, त्यसो
गलत परम्पराको सुरुवात गरिदिएका छन् र गलत गर्नेहरूलाई प्रश्रय गरेका छन्।
होइन होइन, त्यसो नि त्यस्ता मान्छे त फेरि म भन्छु हुन्छन् नि त।
हजुर, त्यसलाई कसरी हामीले अगाडि परास्त गर्ने?
त्यो उनीहरूलाई हामीले त अब
अब हामी विरोध गर्ने, अब हामीले शासन व्यवस्थालाई नै विरोध गर्न पर्यो अथवा आउने मान्छेहरू अब
शासन विरोध किन गर्ने? शासन व्यवस्था हामीलाई राम्रो चाहियो मात्रै भन्ने, किन विरोध गर्ने?
त्यही त।
विरोधै गर्नु परेन। म कोही कोही विरोध गरेको छु?
हजुर
शासन व्यवस्था राम्रो हुनु पर्यो। हामी पढाउने मान्छेले, म एउटा चुडामणि रेग्मी थिएँ मेची क्याम्पसमा है, त एउटा चुडामणि रेग्मी कस्तो थिएँ भन्ने त मेरो विद्यार्थीहरूलाई सोद्धा पो थाहा हुन्छ।
हजुर हो त नि।
कसैले म आफैले बाबु मैले के गर्न सकेन भन्दा तिमीले कति गरेको छौ हामीलाई थाहा छ भने मलाई नै।
हजुर,
त्यसो भएको हुनाले अब आफ्नो क्षमता अनुसार, शक्ति अनुसार इमान्दारपूर्वक सबैले काम गर्नुपर्छ, देश बन्छ। अब देश बनाउनको लागि त
देश बनाउनलाई बौद्धिक स्तरमा जानकार व्यक्तित्व चाहिँ त्यो ठाउँमा पुग्नु पर्यो। त्यो ठाउँमा नपुगेसम्म यो देश बन्दैन।
जानकार व्यक्ति पुगेर पनि हुँदैन। जानकार व्यक्तिले के गर्दो रहेछ भन्दा बेइमानी गर्दो रहेछ। अहिले यहाँ जानकार व्यक्तिहरूलाई हामीले कतिले आदर गरेको थियो, यसपालि उहाँहरूले त्यो जानकार व्यक्तिहरूले आफ्नो चाहिँ त्यो तपाईँ योग्यतै तपाईँ चाहिँ एकदम रसातलमा बनाउनु भयो। अहिले देशमा चाहिँ राम्रो बोल्ने मान्छे, राम्रो चिन्तन दिने मान्छे आएन नि त। किन देश
यसको खास कमजोरी के रहेछ, कारण चाहिँ के रहेछ?
हामी अल्पविकसित मुलुकका मान्छेहरूको मतिभ्रष्ट कारण के हुन्छ? कारण त हाम्रो मतिभ्रष्ट हो। हाम्रो देशका मान्छेहरूले, हाम्रो देशका विद्वानहरूले खुट्टा टेकिदिए त्यत्तिकै काठमाडौँमा बसेर ए बाटा पात्रो हेर्ने जस्तो मान्छेले एकदम त्यो रातो प्राटा बोल्न थालेपछि देश बन्छ। प्राटाले दिनैमा बोल्ने हो। प्राटाहरूले चिन्तनका कुराहरू गर्दै यो कुरा हो भन्ने चुप लगाएर बस्ने। प्राटाहरू चाहिँ बाटामा बसेर एकदम पसल थापेर बसेपछि अनि अनलाइन चाहिँ तपाईँ चाहिँ बाहिरबाट सञ्चालित भएका अनलाइनहरू चलेपछि त्यसरी हुँदैन नि। हाम्रो त आफ्नो स्वदेशको माया हुनुपर्छ, स्वदेशको भावना हुनुपर्छ। त्यो एकदम जादु हुँदैन, चटक हुँदैन, त्यस्तो हो।
हजुर,
त्यस्तो मलाई अब यहीँ बसेको मान्छे हो नि त, म सामान्य मान्छे हुँ, फेरि म त्यस्तो विशिष्ट मान्छे होइन। तपाईँले अघि भन्नुभयो है, त्यो म होइन, म एकदम सामान्य मान्छे, सामान्य नेपाली नागरिक मध्ये एउटा चुडामणि रेग्मी पनि हो।
यो त हजुरको, यो हजुरको एउटा महानता हो।
फेरि मैले व्यङ्ग्य गरे होइन नि त, महानता पनि होइन मेरो, किनभने म सामान्य नागरिकले पनि त एउटा तपाईँ स्वस्थ चिन्तन गर्न बस्न सक्छ नि त, त्यति मात्रै हो मेरो भनाइ।
यो हजुर,
त्यस हुनाले हामीले असामान्य हुन जुन खोज्छौँ नि, हाम्रो त्यही गल्ती छ। हाम्रो गल्ती नै असामान्य। हामीले असामान्य किन भन्ने? असामान्य काम चाहिँ नगर्ने, असामान्य चाहिँ हुन बल गर्ने, गान्धी
ए असामान्य चाहिँ बन्ने कोसिस गर्ने, असामान्य काम चाहिँ नगर्ने,
गर्ने, सामान्य भएर चाहिँ गान्धी हुन चाहिँ खोज्ने, गान्धीले के गर्यो भने चाहिँ छैन, नगर्ने हो।
त्यसको अनुसरण चाहिँ नगर्ने। त्यो परम्पराले गर्दाखेरि झन् दिन प्रतिदिन
त्यो परम्परा पनि भएको छैन। यो अहिले आएका हुन् केही त्यो त्यस्तो प्रवृत्ति हाउ भएकाले भनौँ, के परम्परा आउनु, त्यो त हिँडिजान्छ नि।
प्रवृत्ति समयले फेरि त्यसलाई थिग्राइहाल्छ।
म कतिजनालाई के भन्छु भने सुन्नुहोस् न, कतिजना बाटो बिराउँछन् कि उनलाई म के भन्छु भने, हेर तैँले चाहिँ के नै गर्छु भन्छस्, तँ बाटो बेरेर तँ मात्रै लड्छस्, तँभन्दा अगाडि कैयौँ मान्छेले बाटो बिराएर कहाँ गए कहाँ गए, तर तँभन्दा अगाडिका मान्छेहरूले राम्रो काम गर्ने मान्छेहरू जो यता आए, राम्रो राम्रो काम गर्ने, उनीहरूको त नाम त भइरहेको।
हजुर हजुर।
त्यसो हुनाले राम्रो गऱ्यौ भने नाम हुन्छ तिम्रो, तिम्रो वंश पनि राम्रो हुन्छ, तिम्रो छिमेकी पनि राम्रो भन्छ, देशलाई राम्रो हुन्छ। तिम्रो बिग्रियो भने तिमी एक्लै खाएर बस्छौ, केही हुँदैन, देशको केही हुँदैन। त्यो एउटा बिग्रेर के हुन्छ, कति त तपाईँ चाहिँ के अरे घरपतनै हुन्छ
हजुर।
है।
हजुर।
त्यसो भएको हुनाले यो असल मान्छेहरू बढ्नुपर्छ र असल शासन व्यवस्थाका लागि असल एउटा नेतृत्व। अब असल नेतृत्व आउनै पाउँदैन। असल नेतृत्व आयो त्यहाँभित्र 5-10 जना असल भएर पस्छन्, अनि तिनले म भक्कु खाइदिन्छ, त्यो पनि बिग्रियो, आफू पनि बिग्रियो, अर्काले पनि बिग्रियो। त्यसो भए यो अहिले यो अविकसित मुलुकको यस्तो हुँदो रहेछ। बङ्गलादेश पनि पहिले राम्रो थियो, पछि पाकिस्तानलाई स्वतन्त्र पारेर छाडे, यता हाम्रो पनि त्यही चाल आयो अब। त्यसो भएको हुनाले देशमा असल शासन त कसरी चुन्ने, असल मान्छे को हो चिनिँदै चिनिँदैन, असल भएर आउँछ। यी सबै कुरा छन्, यी चाहिँ मेरो विषयभन्दा बाहिर भयो भनेको मात्रै तपाईँले कुरा गर्दा।
हजुर।
त्यसो भएको हुनाले म चाहिँ के भने सानो सामान्य नेपाली नागरिक हुँ, सामान्य एउटा शिक्षक पनि हुँ। म पनि हेर्नुहोस् फेरि प्रमोसन प्याट्टै नभएको मान्छे, त्यसो अयोग्य पनि हुँ। त्यसो भए अयोग्य म स्वीकार पनि गर्छु। अब अयोग्य पनि हुने मैले चाहिँ वासुदेव त्रिपाठीलाई दोष लगाइराखेँ हेर्नु, त मैले उहाँलाई अस्ति नै भनेँ तपाईँलाई मैले दोषमुक्त गरिदिएँ है। अब अगाडि जो दोष लगाएँ त्यो मेरो गल्ती थियो, त तपाईँले त्यो मेरो नम्बर, मैले नम्बर बढाएर जानुपर्ने रहेछ, बढाउन जान्नेहरूले भए, बढाउन नजान्ने भएन। त उहाँहरूले त जानेको थियो नि त, जान्नुपर्छ नि त। त्यसो यी सबै कुरा के छ भने अर्कालाई दोष लगाउने कुरो पनि हाम्रो पवित्रै छ, अर्कालाई दोष लगाउने होइन। अब मलाई महिनावारी सहप्राध्यापक छु, घर पनि छ मेरो, खाना मलाई त जेनतिर पुग्छ भने मैले गुन्द्रुकको भात खाएर त भइहाल्छ नि, मेरो छोराले पनि कमाउनु पऱ्यो, नातिले पनि दिनु पऱ्यो। अब मैले कमाइ कमाइ नै हिँड्नुपर्छ भन्ने कहाँ लेखा छ? यही कुरा गर्दछ क्या। अनि मलाई धेरैजनाले भन्छन् होइन तपाईँ त यहीँ बस्नु आएको, काठमाडौँ बस्नुपर्ने मान्छे होइन भन्नु। अनि म भन्छु म चाहिँ आफू भन्दिनँ, ऊ चाहिँ भन्छ, किन भन्ने? हाम्रो प्रविधि के आयो भने काठमाडौँ जानु सोहोरसार पार्नु, अलि टाइसाई बाँधेर गाडीमा हिँड्यो भने मात्रै भिआइपी भयो भने मात्रै मान्छे हुन्छ। अब त्यो कुरा चाहिँ म मान्दिनँ।
अब हामी कार्यक्रमको अन्तिमतिर पनि आइपुगेका छौँ। दुईटा प्रश्न सोध्छु यहाँलाई। साहित्य के हो?
होइन, साहित्य त साहित्य नै हो नि। अब साहित्य भनेको त एउटा राष्ट्रको सम्पन्न भाषाको गहना हो नि त। त्यो कसरी आउनुपर्छ भनेर त तपाईँ हामीले तोक्ने चाहिँ होइन। त्यो लेखकले अब महाकवि देवकोटा जन्मिन्छन् कि उनीहरूले बनाउँछन्।
हजुर।
पहिले पनि त्यस्तै भएको, कालिदास जन्मेर मात्रै संस्कृत साहित्य, भारवि जन्मेर मात्रै संस्कृत साहित्य भएको।
हजुर।
त्यसो हुनाले त्यो 13 सालतिर एउटा प्रश्न उठ्यो क्या, ए महाकवि कालिदास आए, भारवि आए, अर्को आए, अर्को, हाम्रो के काम छ र हाम्रो केही काम छैन भने प्रणय प्रतिभाहरूले।
हजुर।
अनि ध्वन्यालोकको जुन जुन सिद्धान्त आनन्द वर्धनाचार्य थिए, ती ठुला विद्वान एउटै किताबमा हामीले आचार्य एक वर्षमा पढ्नुपर्ने।
हजुर।
उनले भने हो प्रतायन्ताम वाचो, हे प्रतिभाहरू तपाईँका मनमा आएको कुराहरूलाई तपाईँले मजाले लेख्नुहोस्। त्यो तपाईँ चाहिँ अगाडि अगाडि सिद्ध्याए गरिसक्यो भन्ने त्यो कुरा गलत हो तपाईँको कुरा। वतनको मालिक ठहरिएको बृहस्पतिले त अरूले नबोलेको बोल्दैन भने भनिदिएको छ मैले। बृहस्पति भनेको वतनको मालिक है, ऊ पनि अरूले नबोलेको बोल्दैन भने त अरूले बोलेकै त बोलिन्छ त।
हजुर।
तर त्यो सृष्टिकर्ताले नयाँ नयाँ सृजना गरिरहन्छ भनेको त्यो ध्वन्यालोक भन्ने किताबमा चाहिँ भइरहन्छ त।
नयाँ नयाँ सिर्जना भइरहनु नै साहित्य,
त्यसो भए त म चुडामणि झापा कताबाट आएँ त? यो आएँ नि त, हो आएँ त।
साहित्यले ल्यायो।
त्यसो भए चुडामणि पनि आएँ हो।
हजुर। जीवन के हो
त्यो म दार्शनिक होइन, त्यो म
हजुरको दृष्टिकोणमा?
त्यसो अब के भने जीवन भनेको महत्त्वपूर्ण हो नि। अब यो तपाईँ चाहिँ अब तपाईँलाई मैले आफै देखाउनु पहिले अङ्गभङ्ग छैन नम्बर 1, त्यसपछि अब खानापिना पुग्छ पुग्दैन, स्वास्थ्य ठिक छ छैन, घर व्यवहारमा मिलेको छ छैन, यी सबै कुराहरू भएका मान्छे देशमा केही नगर्नु चाहिँ त्यो चाहिँ अभागी हो। जसको छ नि। अब कसै कसै बिचरा त अब अङ्ग बिग्रियो, अङ्ग बिग्रेर पनि गरेको छ उसले, कसै कसैको आर्थिक अभाव छ त्यसो पनि गरेको छ, जागिर छैन, पढ्न पाएन। त्यसो हुनाले जीवन भनेको फुल हो नि, सुन्दर फुल हो। जीवनलाई चिन्नुपर्छ। तपाईँ यति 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 हुनुभयो नि, तपाईँ जति तपाईँले राम्रो गर्दै जानुहुन्छ त्यो त फुल चाहिँ फुल भएर जान्छ। अब तपाईँलाई जब माद आउँछ नि, त्यो तपाईँलाई माद आउनु थाल्यो भने तपाईँको चाहिँ आफै घट्छ। अब म बराबर भन्छु त म सबैलाई, आफूलाई सपार्ने आफै हो। चुडामणि कसले तपाईँले बनाएको हो? मैले बनाएको।
आफैले बनाउनु हो,
अब बिग्रिँदा कसले बिगार्छ? मलाई आफै हो।
आफै जिम्मेवार।
त्यो शत्रु शत्रु भनेको त फजुल कुरा, अरूले बिगार्दैन,
त्यो देखाउने कुरा मात्रै हो
आफैले बिगार्छ। ए बुझ्यो भन्छ कि कोही कोहीले, के बुझ्यो? पार्टीमा लाग्ने ए बुझ्यो, उहिले चाहिँ यस्तो पार्टीहरूमा भएको थिएन, उहिले छ यस्तो एकदम पार्टीमा दगाबाज छ, पार्टी अर्को अर्को ऊ इन्डियामा पनि भयो, काङ्ग्रेस थियो, जवाहरलाल नेहरू काङ्ग्रेस, कतिवटा काङ्ग्रेस भए। कम्युनिस्ट त तपाईँ चाहिँ दसौँ थरीका कम्युनिस्ट भयो है, नेपालमा काङ्ग्रेस पनि कतिवटा भयो पहिले। त्यस हुनाले यो के हुन्छ भने त्यो केही छैन। तपाईँले भन्नुभएको कुरा चाहिँ मैले अहिले तपाईँ भन्दा भन्दै त अहिले चट्ट मैले सम्झेँ। जीवन फुल हो, जीवन एउटा साँच्चै एउटा चाहिँ उज्यालो ज्योति हो। तर के भने त्यो उज्यालो ज्योति चाहिँ मान्छेले परिश्रम गरेर बढाउनु पर्छ।
र आफूले आफूलाई पहिला चिनेर जीवनलाई सुन्दर बनाउनु पर्छ।
पहिले मान्छेले पहिले आफूलाई बनाउनु पर्ने हो।
हजुर,
र मान्छे त अन्त आफूलाई बनाउनै खोज्छन् कि
तर बनाउने ढङ्ग फरक।
फेसबुकमा म मात्रै चाहिन्छ, अर्को हेर्दा हेर्दैन, पढ्दै पढ्दैन।
हजुर
अब त्यो हाम्रो मुख्य कुरा चाहिँ अहिले विद्या क्षेत्रमा, साहित्य क्षेत्रमा अध्ययनको साह्रै कमी भयो। नेपाली साहित्यको इतिहास पढ्नुपर्छ पहिले एउटा, अनि व्याकरण जान्नुपर्छ दुई।
हजुर हजुर
अब व्याकरण खै त तपाईँले त गर्नु भएन, त्यो त यसरी नि। अब म चाहिँ अब त्यसलाई मैले परिवर्तन हुनुपर्छ भन्नेतिर लागेपछि मैले आम्दानी नहोस्, मैले आम्दानी माया मारेँ नि त, त्यसै त छैन नि।
हजुर हजुर
अहिले 25 वर्षदेखि मैले कुनै पत्र पत्रिकाको चाहिँ बजेट पारिश्रमिक खाएको छैन,
हजुर हजुर अनि हजुर हजुर हजुर
होइन, त्यसो केही छैन नि, मलाई थाहा छ नि त। म महिनाभरिमा पेन्सन आइहाल्छ, घरमा भात खाइहाल्छु।
हजुर
तब त त्यसले नदिएर के गर्छ र?
हजुर
उसै पत्रिकामा मेरो चाहिँ आएन त पछि उसको त म त खोजिँदैन नि, त्यहाँ अर्कै ठाउँमा खोजिन्छ।
हजुर।
त्यसो भए यो कुरा कुनै ठुलो कुरो होइन। त्यसो भए हामीले लेखक कविहरूले अलिकति स्वत्वमा पनि बस्नुपर्छ, अलि अध्ययन पनि गर्नुपर्छ, अनि आफूलाई परिवर्तन गरिरहनुपर्छ। साइकललाई के छ भने यसरी वाइलिङ गर्दाखेरि ऊ नयाँ नयाँ भइरहन्छ। त्यसै आफ्नो अब मैले चाहिँ यो उसमा यो आयो नि कोरोनाको ऊ, त्यतिखेर मान्छे धेरै धेरै कुरा गरेर मेरो पनि मस्तिष्क बिगार्ला जस्तो कुरा गरेँ।
ए हजुर, कोभिडको समय। हजुर
अनि मैले कता भेट्छु भने एक दिन अनि गोविन्द भट्टका दार्शनिक रचनाहरू भन्ने किताब पढेको, पहिले म झर्रो शैलीको पढ्छु, अनि 4-5 वटा पढेको, उहाँले स्वात्तै मलाई बुझाइदिइहाल्नुभयो।
हजुर हजुर
अधिवादी र भौतिकवादीको यहाँ लाप्पा चलिरहन्छ बराबर।
अँ
अधिवादीले भौतिकवादीलाई उठ्नै दिँदैन भन्दा यो कोरोना चाहिँ आएपछि अधिवादी भनेको पुराना मान्छेहरूले चाहिँ पुरानातिर घसेट्नलाई अमेरिका पनि छैन, रुस पनि छैन, चिन पनि छैन, देख्यौ हाम्रो आयुर्वेदवाला।
हजुर।
अब आयुर्वेदवालाले आफ्नो जमानामा गरेको हो, त्यो गर्दै ल्याएको हो। तर आजकै खण्डित हुने गरी आजको नै विज्ञानलाई आयुर्वेदले कहाँको हाँक दिन सक्छ र? अब त्यस्तै प्रकारको त्यसो भए उल्टो पाल्टो विचारधारा आइरहन्छ, त्यसबाट हामीले जोगिनुपर्छ।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो व्यस्त जीवन र स्वास्थ्यका बावजुद पनि हाम्रो यस कार्यक्रममा उपस्थित हुनुभयो।
तपाईँले देखाउनु भयो नि, मेरो कुनै त्यस्तो शास्त्रीय फास्त्रीय हुँदैन कि मेरो व्यावहारिक।
हजुर हजुर
अब म किन धेरै लामो समयसम्म चाहिँ क्याम्पसमा पनि पढाएँ, धेरै लामो समय पत्रकारिता पनि गरेँ है।
हजुर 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 एकदमै हजुर
त्यसरी मलाई त यति त गरेँ, मलाई यसो त भएन म त।
यति बेला यहाँहरूले हेरिरहनु भएको थियो नेपालबोर्डर टेलिभिजनको प्रस्तुति साहित्यिक कार्यक्रम शब्दचौतारी र शब्द चौतारीमा आज हामी झापा आइपुगेका थियौँ र हामीसँग वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो चुडामणि रेग्मी। आगामी दिनमा पनि यस्तै व्यक्तित्वका साथ अवश्य उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि म रेणुका भट्टराई बिदा दिनुहोस्। नमस्कार।